म रामचन्द्र झा, नयाँ शक्ति नेपाल पार्टीका केन्द्रीय सहसंयोजक र हामी चाहिँ वैकल्पिक राजनीतिको अभियानमा लागेका छौँ र यो अभियानको क्रममा हामीलाई चाहिँ मुलुकभरिका सम्पूर्ण जनताले साथ दिइरहेका छन् र यसरी परिवर्तनका आकांक्षा बोक्नेहरू खास गरी युवा, आदिवासी जनजाति, मधेसी, दलित, महिला इत्यादिले तेस्रो लिङ्गी इत्यादि सबै हाम्रो अभियानमा जुटेका छन् र आर्थिक गन्तव्यको सपनालाई सजाएर हामी अगाडि बढिरहेका छौँ। यस हिसाबले तपाईँ हामी सबै यसमा चाहिँ जुटौँ। नयाँ शक्ति पार्टी नेपाल नामक पार्टी वैकल्पिक राजनीतिको दर्शन बोकेको पार्टी हो, जसमा हामी चाहिँ समयको आवश्यकता अनुसार वैचारिक धरातलहरू, यसका गन्तव्यहरू, यसका दर्शनहरू, यसका मार्गदर्शक सिद्धान्तहरू सबै हामीले चाहिँ तदनुसार गरेका छौँ र यसका सङ्गठनात्मक सिद्धान्त पनि त्यही अनुसार हामी चाहिँ व्यवस्थित गरेका छौँ। समयको आवश्यकताले राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, यी सबै परिवर्तनका वाहकहरू जन्माउँछ र यसै नेपालमा हामी विभिन्न चरणका परिवर्तनका क्रमहरू हुँदा हुँदा अहिले आर्थिक परिवर्तनको हामी सङ्घारमा आइपुगेका छौँ र आर्थिक रूपमा मुलुक यदि समृद्ध हुन सकेन भने हाम्रा सबै सपनाहरू धराशायी हुन्छ र हाम्रा विगतका जति प्रयास सत्प्रयासहरू छन् सबै धराशायी हुन्छ। त्यही भएर हामी आर्थिक परिवर्तनको लागि चाहिँ सामाजिक व्यवस्थापन, कन्फ्लिक्ट म्यानेजमेन्ट गर्दै आर्थिक परिवर्तनको दिशामा चाहिँ अग्रसर हुनुपर्दछ र यसरी हामी अग्रसर हुने क्रममा नयाँ शक्ति नेपाल पार्टी नामक पार्टीको जन्म भएको छ र जसका स्रष्टा बाबुराम भट्टराईजी, डाक्टर बाबुराम भट्टराईजी हुनुहुन्छ र उहाँले मुलुकको परिवर्तनको लागि, आर्थिक परिवर्तन रूपान्तरणको लागि जे सपना देख्नु भएको छ ती सपनालाई साकार गर्न सबै जुटौँ र यसमा परिवर्तनको हातमा हात मिलाएर चाहिँ राजनीतिक गन्तव्यलाई अगाडि बढाउँदै आर्थिक समृद्धिको दिशामा अगाडि बढौँ। किनभने आर्थिक समृद्धि भएन भने संसारमा हामी सम्मान पाउन सक्दैनौँ। संसारमा सम्मान पाउनको लागि हामी निश्चित रूपमा आर्थिक रूपमा समृद्ध हुनुपर्छ र त्यस हिसाबले हामी चाहिँ अगाडि बढौँ।